सबै कर्मचारी त मैले भर्ती गरेको त होइन, होइन? केही कर्मचारीहरूले मलाई सहयोग पनि गरिराखेको हुनसक्छ। त्यस्तो कुरा छ भने तपाईँहरू आउनुहोस्, म कहाँ यस्तो यस्तो भनेर त्यो कर्मचारीले म एकै मिनट, एक मिनट त धेरै भइहाल्यो, छिटो भइहाल्यो, एक घन्टामा निकालिदिइहाल्छु। 13को बासीहरूको चाहिँ ठुलो गुनासो के छ अरे भने सबै पानी उँधो लगिगयो भन्ने रहेछ। त्यो चिज होइन। त्यो निशानेको ट्याङ्कीमा जमेको पानी भनेको चाहिँ माथिबाट चिरचार भएर सिकेज भएर आएको पानीलाई सङ्कलन गरेर लगेको हो क्या। म तपाईँहरूलाई भनौँ, बर्खा मासमा अब बर्खा लाग्यो, बर्खामा चाहिँ तपाईँको पानी त ठुलो बग्छ, यहाँ त बगेर गइरहेको छ। त्यो पानीलाई तपाईँको ट्याङ्कीमा जम्मा गरेर हामीले वितरण गरिसकेपछि हामीले अस्तिको महिना 49 लाख बिजुलीको बिल तिर्यौँ। अब यो बर्खामा हेर्नुहोस् 18 लाख 17 लाखमा झर्छ क्या। यदि त्यो नलाने हो भने नि भदौको बेलामा पनि 49 लाखै आउँछ बिल बिजुलीको। त्यसले गर्दाखेरि हामीले पैसा बचाउनु पर्यो नि, है, बचत गर्नु पर्यो। ऋण तिर्नुपर्ने छ, 56 करोड त ऋण तिर्नुपर्ने छ त, 54-56 करोड कहिले तिर्ने त्यो? तपाईँले लिएको मैले लिएको त होइन, तर नगरको नेतृत्वले, मभन्दा अगाडिलो नेतृत्वले लिइसकेपछि अब तिर्नुपर्छ। यी चिजहरू छन्। त्यसले गर्दाखेरि यहाँहरूलाई कोही कसैले होइन नहुने नहुने कुराहरू भनिराखेको छ र त्यतातिर तपाईँहरू लाग्नुभएको छ भने त्यो गलत चिज है। हामीले लगेको पानी भनेको तलको पानी लगिरहेको छ, माथिको पानी त त्यताबाट सञ्चालित भइराखेको छ अलरेडी। धन्यवाद सबैजनालाई उपस्थितिको लागि। हामी धेरै हप्ता भयो यसरी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदै हिँडेको। आज 104 हप्ता भइरहेको अवस्था हो र 104 हप्ता अगाडिदेखि हाम्रो यो अभियान चलिरहेको छ। सुरुवाती दिनदेखि साथ सहयोग गर्दै आउनुहुने अभियन्ताहरू, नयाँ अभियन्ताहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन्, सबै थोक त भनेर साध्य पनि हुँदैन होला, तर केही कुराहरू मैले यहाँनिर राखेर यहाँ समक्षबाट हामी बिदा हुनेछौँ। हाम्रो यो अभियानको औचित्य के हो, किन यो गर्नुपर्ने भन्दाखेरि राम्रो सुनौँ है, किन चाहिँ यो अभियान चलाउनु पर्ने भन्दाखेरि त्यसको उत्तर चाहिँ हामीले हाम्रो केटाकेटीलाई हामी स्कुल किन पठाउँछौँ, हामीले हाम्रो केटाकेटीलाई कलेज किन पठाउँछौँ? यो समाजमा स्कुलहरू, कलेजहरू, यहीँ पनि हामी स्कुलको छेउमा छौँ, दुईटा स्कुल हाम्रो अगाडि छ, यतापट्टि आर्मी स्कुल, यतापट्टि पब्लिक स्कुल, श्री पब्लिक माध्यमिक विद्यालय फुस्रे भन्ने छ। यो विद्यालयहरूमा के हुन्छ है? ठोस उपलब्धि त केही पनि हुँदैन। यहाँभित्र के हुन्छ ठोस उपलब्धि होइन? केही पनि हुँदैन ठोस उपलब्धि, हेर्न लायक, छुन लायक, जोख्न लायक उपलब्धि केही पनि हुँदैन। तर यहाँ के हुन्छ भन्दा ज्ञान गुणका कुरा हुन्छ। राम्रो बुझौँ है, सधैँ भेट हुँदैन। हामी मान्छे हाम्रो शरीर मात्रैले हामीलाई पुग्दैन, लुगाले मात्रै पुग्दैन, गरगहना लगाइरहेको छ त्यसले मात्रै पुग्दैन। हामीभित्र एउटा अदृश्य अनुभूत गर्न सक्ने मिल्ने है एउटा क्षमता हुन्छ। त्यो क्षमतालाई ज्ञान बौद्धिकता भनिन्छ। त्यही ज्ञान र बौद्धिकताको कुरा यी कलेजहरू स्कुलहरूमा हुने गर्छ। ठ्याक्कै त्यस्तै हो। 104 हप्ता भयो, के चाहिँ भयो त यहाँ? ठोस त केही भएन है। कति केजी उपलब्धि भयो त जोख्दाखेरि? 30 केजी भयो कि 15 केजी उपलब्धि भयो कि भन्दा भएन। तर यसले के गरिरहेछ भन्दाखेरि एउटा सामाजिक चेतना, लागु औषध दुर्व्यसन विरुद्धको चेतना यसले फैलाइरहेको छ। यसले एउटा उज्यालो काम गरिरहेको छ, उज्यालो छर्ने काम, बत्ती जस्तो काम गरिरहेको छ। त्यो अर्थमा यो अभियान अत्यन्तै महत्त्वपूर्ण अभियान हो भनेर हामी सबैले स्वीकार्नु पर्दछ, जान्नु बुझ्नु पर्दछ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना राम्रो बुझौँ है, राम्रो बुझौँ है। कुनै पनि समस्यालाई हामीले दुईटा चरणमा हेर्छौँ, एउटा चरण रोकथामको चरण, अर्को चरण उपचारको चरण। यो रोकथामको चरण हो। त्यसो नगरौँ है, त्यता नजाउँ है, त्यहाँ भिड छ, त्यहाँदेखि उता चाहिँ नजाउँ, त्यता लडिन्छ होइन, दुर्घटना हुन्छ भन्ने किसिमको रोकथामको अभियान हो यो चेतनाको प्रचारात्मक अभियान। अर्को हुन्छ लागु औषधमा फसिसकेपछि त्यसलाई उपचार गर्नुपर्ने अभियान। उपचार दुई खालको, एउटा सुधार केन्द्रमा गरिन्छ, अर्को इलाका प्रहरी कार्यालय हुँदै होइन तपाईँको चाहिँ कारागारसम्मको यात्रा, कानुनी उपचार, अर्को चाहिँ तपाईँको उता गएर र्यापमा राख्ने उपचार, त्यो उपचार पनि हुन्छ। बिराम भएर उपचार गर्नु ठुलो कुरो होइन, तर बिराम हुनुभन्दा अगाडि नै रोकथाम गर्नु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यो रोकथामको उपाय, त्यो रोकथामको विधि स्वरूप चाहिँ नै हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम रहेको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, ध्यान दिनुहोला। अब यसमा हामीले कसरी भूमिका खेल्ने त भन्दाखेरि यो अभियानको लागि हामी शुक्रबार विशेष सुधारबार भन्दै उभिन्छौँ, यो पनि महत्त्वपूर्ण कुरा छ, प्रदर्शन हुनुपर्छ, केही न केही एक्टिभिटी हुनुपर्छ। तर यो यहाँ उभिएर मात्रै हुन्छ भन्ने चिज पनि होइन, होइन। अब हामी घर टोलमा जान्छौँ, गइसकेपछि त्यहाँको गतिविधि के छ त्यो हामीले निगरानी गर्नुपर्छ। सबैजनाले ध्यान दिएर सुन्नु होला। अब तपाईँ फर्केर गइसकेपछि तपाईँको टोलको स्थिति के छ है, टोलमा चाहिँ त्यो खालको शङ्कास्पद गतिविधि छ भने तपाईँले हामीलाई भन्नुपर्छ, एटलिस्ट मलाई भन्नुपर्छ होइन। म सम्झाउने मान्छे पठाउनेदेखि लिएर प्रहरी पठाउनेदेखि लिएर हरेक खालको चाहिँ नि एक्सन लिन सक्छु। अब यहाँ उभिन्छौँ, उभिएर जान्छौँ, सुत्छौँ, केही छैन, फेरि उभिन्छौँ, अर्को हप्ता फेरि उभिन्छौँ, त्यो मात्रै होइन। तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू बस्ने चोकमा टोलमा लागु औषध दुर्व्यसन बेचबिखन सम्बन्धी कुनै शङ्कास्पद गतिविधि हुन्छ, कोही दुर्व्यसनमा फसेर त्यसले हौल हल्ला गरिराखेको छ, त्यो खालको विकृति फैलिराखेको छ, तपाईँको घरभित्रै पनि हुनसक्छ। यदि त्यस्तो छ भने तपाईँहरू म कहाँ आउन सक्नुहुन्छ, म सहयोग गर्छु। त्यो चिज हो म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी धेरै चोकमा यसो घुम्दै यहीँ घुम्दै हिँडिरहन्छौँ। आज यहाँ आइपुग्यो तेस्रोचोटि भनेर अघि भनिसक्नु भएको छ उद्घोषकज्यू, पहिला पनि दुईचोटि यहाँ आइपुगेको हो। अब अर्को हप्ता कहाँ हुन्छ म भनिहाल्छु। अस्तिको हप्ता हाम्रो एसएमएस पार्कमा थियो। म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फतमा, लागु औषधमा जीवन छैन। क्षणिक मजा छ आफ्नो लागि, तर आफ्नो परिवार रोइराखेको हुन्छ, आफ्नो आफन्त इष्टमित्र रोइराखेको हुन्छ, आफ्नो छरछिमेकी रोइराखेको हुन्छ, देशै रोइराखेको हुन्छ। युवालाई हामी देशको शक्ति भन्छौँ, जनशक्ति भन्छौँ, तर जनशक्ति आफै मातेर हिँड्यो भने होइन, जनशक्ति आफै तपाईँको विकृतिमा फसेर हिँड्यो भने देशले कहिल्यै पनि उन्मुक्ति पाउन सक्दैन विकृतिदेखि, साथै देशले कहिले पनि विकासको गति लिन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण युवाहरूलाई मेरो हार्दिक अनुरोध छ, त्यो यात्रा, त्यतातिरको यात्रा हामीले कहिले तय नगरौँ। स्कुलहरूमा हामीले भन्न जरुरी छ, मैले प्रधानाध्यापकहरूको भेलामा पनि भनिरहन्छु, हाम्रो एउटा चाहिँ नि 6 क्लासको स्तरमा चाहिँ हामीले पाठ्य पुस्तकैमा पनि तपाईँको चाहिँ मेन्सन गरेको छ, प्रत्येक शुक्रबार सुधारबार भनेर चाहिँ आधी घन्टा एक घन्टा त्यस सम्बन्धी ब्रिफिङ गर्नु भनेर पनि मैले निर्देशन जारी गरेको। विद्यालयहरूले पनि इमान्दार भएर गर्नुपर्छ काम। हाम्रो देश किन बिग्रेको तपाईँहरूलाई थाहा छ? हाम्रो देश बिग्रिनुको कारण चाहिँ हामी इमान्दार छैनौँ है। अलिकति ठग्नु पाए त हुन्थ्यो है, अलिकति यसो ठग्नु, कहीँ कतै यसो छल्नु पाए हुन्थ्यो भन्ने किसिमको सोच विचार धेरै जस्तो मान्छेको मनमा छ। नेताले भ्रष्टाचार गर्नु पाए त हुन्थ्यो है, कर्मचारीले पनि त्यस्तै त्यस्तै, सबै हामी नर्मल्ली चाहिँ हामीले अलिकति झुक्काएर यसो अरूलाई मुर्गा बनाउनु पाए त हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा हुन्छ। त्यसले गर्दा बिग्रियो है। यसो लागु औषध बेचेरै भए पनि 5-6 हजार, यसो 10,000 जति पैसा यसो चाहिँ कमाउनु पाए त 1-2 लाख रुपियाँ है, भात मासु यसो राम्रो खाइन्थ्यो, गहना लाइन्थ्यो भन्ने सोच विचार पनि हाम्रो समाजमा छ। यो गलत है। विष बेचेर अरूलाई मारेर आफूले कमाएको धनले कहिले पनि आफूलाई शीतलता प्रदान गर्दैन। एक न एक दिन कानुनले पक्रिन्छ, पक्रिसकेपछि बदनाम हुन्छ है। त्यसले गर्दाखेरि त्यसतर्फ पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। सुन्छु, ए 200 केजी गाँजा बेचिराखेको थियो, ट्याब्लेट एक झोला बोकेर कुद्दै थियो स्कुटीमा, सुइया जाँदै गर्दा पुलमा ठोकिएर झन्डै छैन तपाईँको टाउको साउको सिटी स्क्यान बेहोस स्थितिमा छ अरे भन्नेहरू सुन्नु अत्यन्त दुःख लाग्छ। त्यो सबै त्यसो गर्नेहरू त हाम्रै दाजुभाइहरू होला है। इलाका प्रहरी कार्यालयमा अहिले गयो भने सुतिराखेको छ त्यहाँ हाम्रो भाइ भतिजाहरू है, गाँजा खाएको खाएको यति मात्रै हो, यस्तो साथीले गर्दा भन्ने किसिमको। त्यसले गर्दाखेरि त्यो गतिविधिमा फस्नु हुँदैन, फसाउनु हुँदैन। राम्रो सुन्नु है, 2 मिनट भएको छैन, 1 मिनट चाहिँ बोलेँ, अब 1 मिनट बाँकी छ। बोर लागिसक्यो होला होइन, कतिखेर जाउँ भन्ने पनि लागिरहेको हो। सुन्नु है, अब के छ भने राम्रो बुझौँ है, लागु औषध दुर्व्यसनमा युवालाई फसाएर पैसा कमाउने ठुलो गिरोह छ हाम्रो देशमा है। फेरि भन्दैन भने त हुन्थ्यो त, पक्रिनु भन्दै भन्दैन, मरिँदै पुलिसले कुटेर तपाईँको छैन लोड बनाउँछ भन्दै भन्दैन। कहाँबाट किनिस् त तैँले, कसलाई कसले चाहिँ बेच्यो त तँलाई भन्न भनेन, भन्दैन। भने त हुन्थ्यो त, भन्थे त्यसरी पक्रिँदै पक्रिँदै माथि जानु मिल्थ्यो नि त होइन, टाउकेलाई पक्रिँदै। ठुल्ठुलो मान्छेहरूको संलग्नता छ जस्तो मलाई लाग्छ। त्यो ब्राउन सुगर भन्छ के के भन्छ, कसरी आउँछ त हाम्रो देशमा है? भारतको सिमाना हुँदै गाडीमा पो आउँछ कि एयरपोर्टबाटै तपाईँको चाहिँ सुन जस्तै तपाईँको छिरेर पो आउँछ कि कसरी आउँछ? हामी त यहाँ त बनाउँदैनौँ त है, धरानमा त बन्दैन, इटहरीमा पनि बन्दैन होला, विराटनगरमा पनि नबन्दो हो। त्यसले गर्दाखेरि सम्पूर्ण राम्रो बुझौँ है, सुरक्षा निकायमा बसेकै मान्छेहरूको संलग्नता पनि हुनसक्छ है। कसैमाथि तपाईँको विश्वास गर्ने जमाना छैन अहिले। तपाईँ हामीले निगरानी राख्नुपर्छ। बिना प्रिस्क्रिप्सनको डाक्टरले लेखेर दिएको छैन औषधिको पोका दिन्छ अरे, त्यो पोका के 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 मिसाएर मातेर हिँड्छ भन्छ हाम्रो भाइ बहिनी। नखाउँ त्यस्तो दबाईहरू नखाउँ, नबेचौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, म त सधैँ सधैँ भ्याउँदिनँ होइन, तपाईँहरू गएर सर्च गर्नुहोस्, फार्मेसीमा जानुहोस्, यतादेखि सुरु गर्नुहोस् है। कोही कसैले त्यसरी बेचेको देख्यो भने उसलाई कारवाही गर्नुपर्छ हदैसम्म। त्यसले गर्दाखेरि त्यो गर्नका लागि पनि यो समाज हामी सबैको, यो देश हामी सबैको हो। यो देश एकजना मान्छे थोरै मान्छेको मात्रै होइन, यो हामी सबैजनाको यहाँ उभिराख्ने यो धरानभरि टाकटोक सबै हामी सबैको हो यो देश। यदि हामी यो सबै चाहिँ यो देशको मालिक हौँ, यो देशको जनता, यो देशको नागरिक हौँ भने यो देश सुध्रन र बिग्रन, बिगार्ने हो भने बिग्रेको अवस्थामा पनि त्यो हाम्रै सबैको दोष हो, यो फल्नाको मात्रै दोष हो भने हुँदैन। यदि सुधार्ने हो भने हामी सबैले चाहिँ प्रयास गर्नुपर्छ। प्रहरीले मात्रै गरोस्, मेयरले मात्रै गरोस्, हर्क साम्पाङ गरेर चाहिँ उसले गरोस् न भन्ने किसिम होइन। तपाईँ पनि उत्तिकै जिम्मेवार हो है, म जत्तिकै जिम्मेवार मान्छे हो। त्यसले गर्दाखेरि हामी सबैजनाले निगरानी गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र विश्वास छ यहाँहरूले मलाई धरान बनाउने, धरानलाई सुशासित, यो चाहिँ तपाईँको होइन विकृति मुक्त सहरको रूपमा स्थापित गर्नका लागि यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ। यो सानो सानो कुराहरू होइन हामी अल्झिनु हुँदैन। हामी यहाँ विभिन्न तपाईँको परिवारबाट आएका छौँ, विभिन्न तपाईँको छैन चोकबाट पनि आएका होलौँ, तर हामी सबैको एउटै उद्देश्य हुनुपर्छ, यो देश राम्रो होस्, यो देश बनाउने उद्देश्य, धरान बनाउने उद्देश्य। थोरैमा पनि धरानमा हामीले थुप्रै खालको अभियान चलाइरहेका छौँ होइन। सरसफाइको अभियान एउटा अभियान हो, लागु औषध दुर्व्यसन विरुद्धको अभियान अर्को अभियान हो होइन, श्रमदानको अभियान त्यो त झन् कति ठुलो अभियान। विभिन्न खालको अभियान हाम्रो चलिरहेको छ। यहाँहरू सबैजनालाई त्यो अभियानमा साथ सहयोग गर्दै आइराख्नु भएको छ। यहाँहरूले समय भएको बेला सधैँ त भ्याइँदैन पनि हेर्नुहोस् है, जति सक्दो समय लिउँ। म अलिकति अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो धरान अहिले श्रमदाताको सहर हो भनेर चिनिन्छ है। के हो श्रमदाता भनेको, के हो श्रमदान भनेको, को हो श्रमदाता भनेको, किन गर्नुपर्ने श्रमदान?
हामी सबैलाई राम्रोसँग थाहा छ, थाहा नहुनेको लागि केही भन्न चाहन्छु। बजेटको आशा होइन हामीले गरेर बसिरह्यौँ भने काम ढिलो हुन्छ। बजेट भनेको चाहिँ सरकारले बनाउने आर्थिक योजना हो। यति ट्याक्स उठाउँछु र यो यो काम गर्छु भन्ने योजना मात्रै हो त्यो। बजेट भनेको ब्याङ्क ब्यालेन्स होइन है। यो धरानको आन्तरिक आय भनेको 25 करोड पनि छैन, 25 करोड छैन। यहाँ हाम्रो आवश्यकता कति छ? यता हेऱ्यो बाटो भत्किराखेको, उता हेऱ्यो के भइराखेको, उता हेऱ्यो के भइराखेको। प्रदेशको आशा हेऱ्यो, प्रदेशको बिजोग छ, बिजोग छ प्रदेश। सङ्घको माथि केन्द्र हेऱ्यो उसको पनि बिजोगै छ। हाम्रो राष्ट्रिय बजेट कसरी बन्छ भन्दा एडिबीबाट कति लोन लिने होइन, एसियन डेभलपमेन्ट ब्याङ्क, विदेशी ब्याङ्कबाट कति लोन लिने, वर्ल्ड ब्याङ्कबाट कति लोन लिने, कुन चाहिँ ब्याङ्कबाट कति लोन लिएर पहिला लिएको लोनको, पहिला लिएको ऋणको ब्याज तिर्नका लागि पनि हामीले ऋण लिएर राखेका हुन्छौँ। यसरी हाम्रो बजेटहरू बनिरहेको। दिनानुदिन हामी ऋणको तपाईँको चाहिँ दलदलमा, ऋणको चाहिँ तपाईँको त्यो पोखरीमा, भुमरीमा भनौँ न, फसिराखेको अवस्था छ। 14 खर्ब है, 1 करोडमा 101वटा लाख हुन्छ, 1 अर्बमा 101वटा करोड हुन्छ, 1 अर्बमा 1 खर्बमा 101वटा अर्ब हुन्छ। भनेपछि त्यो पैसा कति होला? त्यति धेरै ऋणमा हामी फसिराखेका छौँ। त्यसले गर्दाखेरि सबै माथिबाट आउँछ र चाहिँ हामी गर्छौँ भन्ने आशामा हामी बाँच्नु हुँदैन भन्ने चेतना नै श्रमदानको चेतना हो। तपाईँ हामीले श्रमदान गरेर थुप्रै कुराहरू जोडेका छौँ है, भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। देखिराखेको छ के भनिराख्नु, देखेको छैन भए पो भन्नु होइन। देखिराखेको कुरा के भन्नु, यतातिर जाँदा भइहाल्छ, उधो जाँदा हुन्छ, यता जाँदा हुन्छ, यसो घुम्दा भइहाल्छ है। यी सबै कुरा हामीले श्रमदानबाट जोड्यौँ। टोटल मूल्याङ्कन गर्ने भने तपाईँको चाहिँ 30-35 करोडको मूल्य, के अरे तपाईँको मूल्याङ्कन बराबरको सम्पत्ति नगरले जोडिसकेको छ श्रमदान गरेर गराएर। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, त्यो अर्थमा यहाँहरूले सहयोग गर्नुभएको छ। मलाई सहयोग गर्नुभएको छैन, मलाई त सहयोग चाहिएकै छैन। कतिले भन्नुहुन्छ हर्क साम्पाङलाई सहयोग, मलाई पनि एक थोपा एक रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा मलाई सहयोग चाहिँदैन तपाईँहरू। म त बारम्बार भन्ने गर्छु, म मर्दाखेरि मलाई पनि नआउनु तपाईँ, मेरो आफ्नो मान्छे छ क्या जङ्गलसम्म पुऱ्याउने। तर यो देश बनाउनका लागि बाँचिन्जेल म तपाईँहरूलाई बोलाइरहन्छु, तपाईँ आउनु कि नआउनु त्योसँग मतलब राख्दिनँ। हिजो पनि यसो भन्दैन, एक्लै थिएँ, अहिले त यसो दुई दुईजना हुनुहुन्छ तपाईँहरू। हिजो एक्लै कराउँथेँ नि त म, होइन? कसैले सुन्थ्यो? सुन्दैन थियो। मेरो काम कराउने हो जगाउने हो, जागोस् नजागोस् I don't care. यो देश बनाउनु छ मलाई, यो देश म एक्लैले बनाउन सक्दिनँ, त्यसले गर्दा म तपाईँलाई बोलाउँछु, तपाईँ आउनु कि नआउनु त्यसमा मतलब पनि छैन। यो देशको माया लाग्छ भने, यो देश तपाईँको हो भने तपाईँ आउनुपर्छ। म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा नगर प्रमुखले चुनाव जितेको 3 दिनदेखि खोला खोलीमा तपाईँको ढुङ्गा बोकेको छ, यो गरेको छ, त्यो श्रमदान गरेको छ, कति मान्छे एक दिन पनि आएको छैन है। अप्ठ्यारो पनि लाग्नुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ। मैले मेरो घरको काम त गरेको होइन त्यो श्रमदानमा त है। मेरो बारी खन्नुका लागि बोलाएको, मेरो पर्खाल लगाउनका लागि बोलाएको, मेरो घर बनाउनका लागि, मेरो आँगन टाल्नका लागि बोलाएको त होइन। यो धरानको विकास गर्नका लागि मैले बोलाएको हो नि। आउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, अब हामी एक घर एक श्रमदाताको अभियान सुरु गर्छौँ है। कुन पार्टीको हो भन्नेसँग सरोकार राख्दैनौँ हामी, कुन जातिको हो भन्ने सँग सरोकार राख्दैनौँ। पार्टी र जातिभन्दा माथि हुन्छ देश, त्यो देशको लागि हामी श्रमदान गर्छौँ। जबसम्म यो श्रमदानको वेमा, श्रमदानको शैलीमा, मोडालिटीमा देश जाँदैन तबसम्म देश उँभो लाग्न सक्दैन। विदेशीले ऋण दिन्छ, त्यो ऋणबाट बजेट बनाउँछ अनि ठेकदारले देश बनाइदिन्छ भनेकै कारणले गर्दाखेरि आज हामीले दुःख पाइराखेका छौँ। आज हाम्रो घरमा खाने पानी छैन है, के भएर छैन प्रश्न गर्न चाहन्छु। ऋण त लिएको हो है, 200 करोड 29 लाख रुपियाँ पैसा लिएको हो एडिबीबाट, कहाँ गयो त्यो पैसा, के केमा लगायो? खोज्दै खोज्नु पर्यो भनेको ओह्रो भइरहेछ, सबैजना रिसाइरहेछ। मसँग सबैजना मान्छे रिसाउने, किन रिसाउने भन्दाखेरि म इमान्दार छु कि म पनि बेइमान भइदिएको भए त तपाईँको चाहिँ खुसी भइहाल्छ है। त्यो हिसाब खोज्नु भने सबैजना रिसाइरहेछ है, नखोज्नु मैले त्यो के खोज्नु हो। त्यो योजना फेल नभएको भए आज चाहिँ तपाईँको 16 घन्टासम्म पानी आउँछ भनेर चाहिँ त्यो योजना ल्याइयो। त्यो योजना फेल नभएको भए अहिले खानेपानी दुःख हुन्थ्यो? हुँदैन। मैले यसो हिजोतिर सुने 13 को बासीहरूको चाहिँ ठुलो गुनासो के छ अरे भने सबै पानी उँधो लगिगयो भन्ने रहेछ। त्यो चिज होइन। त्यो निशानेको ट्याङ्कीमा जमेको पानी भनेको चाहिँ माथिबाट चिरचार भएर सिकेज भएर आएको पानीलाई सङ्कलन गरेर लगेको हो क्या। म तपाईँहरूलाई भनौँ, बर्खा मासमा अब बर्खा लाग्यो, बर्खामा चाहिँ तपाईँको पानी त ठुलो बग्छ, यहाँ त बगेर गइरहेको छ। त्यो पानीलाई तपाईँको ट्याङ्कीमा जम्मा गरेर हामीले वितरण गरिसकेपछि हामीले अस्तिको महिना 49 लाख बिजुलीको बिल तिर्यौँ। अब यो बर्खामा हेर्नुहोस् 18 लाख 17 लाखमा झर्छ क्या। यदि त्यो नलाने हो भने नि भदौको बेलामा पनि 49 लाखै आउँछ बिल बिजुलीको। त्यसले गर्दाखेरि हामीले पैसा बचाउनु पर्यो नि है, बचत गर्नु पर्यो। ऋण तिर्नुपर्ने छ, 56 करोड त ऋण तिर्नुपर्ने छ नि त, 54-56 करोड कहिले तिर्ने त्यो? तपाईँले लिएको मैले लिएको त होइन, तर नगरको नेतृत्वले, मभन्दा अगाडिल्लो नेतृत्वले लिइसकेपछि अब तिर्नुपर्छ। यी चिजहरू छन्। त्यसले गर्दाखेरि यहाँहरूलाई कोही कसैले होइन नहुने नहुने कुराहरू भनिराखेको छ र त्यतातिर तपाईँहरू लाग्नु भएको छ भने त्यो गलत चिज है। हामीले लगेको पानी भनेको तलको पानी लगिरहेको छ, माथिको पानी त त्यताबाट सञ्चालित भइराखेको छ अलरेडी, जे थियो त्यो छ। तर यहाँहरूले बुझिराख्नु भएको, भोगिराख्नु भएको कुरा छ। असोजदेखि 8 महिना 9 महिना भइसक्यो पानी राम्रो नपरे। अब पछि पछि हेर्दै जानुहोस्, असारसम्म भदौमा पानी पर्दैन, 12 महिना पानी परेन भने के हुन्छ है? उल्टो हुन्छ कि क्या जस्तो लाग्छ। दुबईमा चाहिँ त्यसरी पर्नु थाल्यो, उता चाहिँ हरियो, यता चाहिँ फेरि मरुभूमि हुन्छ होला। पेट्रोल त निस्किन्छ, तर त्यो पेट्रोल निस्किँदा सबै फेरि इलेक्ट्रिक भेहिकल निस्किन्छ, के गर्ने होइन? चार्ज गर्ने, बिजुलीमा चार्ज गर्ने, कुदाउने निस्किन्छ, पेट्रोल निस्केर के गर्ने? भन्नुको मतलब जलवायु नराम्रोसँग परिवर्तन भइराखेको छ। ती कुराहरू पनि हामीले बुझ्नुपर्छ। कति कर्मचारीले मिलाएर खुवाउनु नसकेको, नजानेको, नचाहेको पनि हुनसक्छ। सबै कर्मचारी त मैले भर्ती गरेको त होइन होइन। केही कर्मचारीहरूले मलाई सहयोग पनि गरिराखेको हुनसक्छ। त्यस्तो कुरा छ भने तपाईँहरू आउनुहोस् म कहाँ यस्तो यस्तो भनेर त्यो कर्मचारीले म एकै मिनट, एक मिनट त धेरै भइहाल्यो, छिटो भइहाल्यो, एक घन्टामा निकालिदिइहाल्छु है। फटा गर्ने, काम नगर्ने होइन, मान्छेलाई दुःख दिने, मलाई दुःख दिने, जनतालाई दुःख दिने कर्मचारी मलाई चाहिँदैन। म त बेथितिको विरुद्धमा, तपाईँको भ्रष्टाचारको विरुद्धमा लडेर आएको मान्छे हो। अब मेयर भयो बिर्स्यो उसले भने के को बिर्सिन्छ है? त्यहाँ पनि लडिराखेको छ। कोसीको पानी लिएर खुवाउनु पर्यो भनेको वनले रोकिरहेछ। तपाईँहरूलाई बोलाउँछु एक दिन जानुपर्छ कि एक्लै जाउँ म? तर म एक्लै काफी छु, हिजो त एक्लै काफी थिएँ, अहिले त झन्झर बलियो छु होइन, भइहाल्छ, बाङ बुङ बनाइदिइहाल्छ, बाङ बुङ बनाइदिइहाल्छ। हरेक कुरा रोकिराख्नुपर्छ है। पानी ल्याउनु पर्यो भने हो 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 भन्नेहरू थुप्रो छ, कसैले रोक्न सक्दैन। हेर्नु, त्यो विकासको आँधीलाई कसैले रोक्न सक्दैन। तपाईँहरू सबैजना सचेत भएर जोडिनु पर्यो यो विकासमा। अब धेरै ठुलो गफ गरे जस्तो हुन्छ। धरानले एउटा राम्रो माध्यम पाएको छ, जसले आह्वान गर्दाखेरि कता कताको मान्छेहरूले पनि सहयोग गर्छ क्या हामीलाई। आज हेर्नुहोस् त, कोका खोलाको त्यो खानेपानीको योजना पोहोर परार हेर्दा छक्क पर्छ, त्यति धेरै सहयोग गर्नुभयो। अहिले हामी सुम्निमा र पारुहाङको चाहिँ तपाईँको प्रतिमा बनाउने उद्घोष गरेर अगाडि बढिरहेका छौँ, सहयोग त्यस्तै आइरहेको है। त्यति विश्वास जितेको पात्र हो हर्क साम्पाङ। र कोही कसैले तपाईँको छैन 2 वर्षसम्म श्रमदान गरेर देखाओस् त, हेरौँ, देखाओस्।
सक्छ? आह्वान गरेर हेरोस् न, 1 लाख रुपियाँहरू यसो सहयोग आउँछ कि आउँदैन? त्यति धेरै विश्वास जितेको मान्छे होइन, एउटा चाहिँ राम्रो माध्यमको रूपमा चाहिँ यहाँहरूलाई मैले सेवा गरिरहेको छु। तपाईँहरू सबैजनाले कुरा बुझ्नु जरुरी पनि छ र यो एउटा अवसर पनि हो धरानको लागि। र यहाँहरू सबैजनालाई मसिना कुराहरूमा अल्झेर बस्न हुँदैन भन्न चाहन्छु। सबै मान्छेको सबै खालको मन हामीले बुझाउन सक्दैनौँ, हेर्नुहोस् है। तर हाम्रो एउटा उद्देश्य के छ भने यो देशलाई बनाउने उद्देश्य हो। त्यो देश बनाउनु चाहिँ तपाईँ एक्लै सक्नुहुन्न, म पनि एक्लै सक्दिनँ है। मेयर भएर मात्रै म सक्दिनँ, म श्रमदाता पनि हुनुपर्छ क्या है। सबैजना मान्छे चाहिँ हामीले होइन मिलेर काम गर्न सक्नुपर्छ। तपाईँहरूको असहमतिहरू के के छन्, तपाईँहरूको मागहरू के के छन्, मलाई नै राख्ने हो है। म कहाँ आउनुहोस्, हाम्रो बजेटले सम्बोधन गर्ने छ भने हाम्रो बजेटले हामी सम्बोधन गरिहाल्छौँ, अहिले गरेको तुरुन्त। सक्दैन भने त्यसलाई म माथिल्लो निकायमा फरवर्ड गर्छु। ती चिजहरू छन्। तर यति तपाईँको छैन कस्तो भने सरल टाइपको मान्छे है, जनताको हक हितका लागि त म यति धेरै तपाईँको उल्लास गर्ने मान्छे हो। अब तपाईँहरूलाई अलिकति फेरि चोर फटाहा गदाहरूले भन्नु मिल्दैन र मात्रै होइन, जसलाई जलाइदियो है। यहाँनिर आगो लाग्दैछ है भन्यो, यहाँ निभाउँदै गऱ्यो, ऊ पर पो लाग्दैछ है भन्छ, त्यहाँ कुदेर गयो फेरि उता लाग्दैछ है भन्छ। अब कुद्दा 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 पनि 165वटा पाइप जल्यो है, 165वटा जति पाइप जल्यो, 16-17 लाखको क्षति भयो है। अब ती मान्छेहरू कस्ता थिए त, धन्यवादै छ मेरो तर्फबाट, धन्यवादै छ है। त्यतिसम्म मरिहत्ते गर्ने तपाईँको छैन नगर प्रमुख हो हर्क साम्पाङ भन्ने जस्तो लाग्छ कि को त है, होइन भने होइन भनौँ है, होइन भने होइन भनौँ। अनि यस्तो मेयरलाई पनि फेरि होइन ए भनेको छ भनेको छ, कस्तो चाहिँ चाहिएको? करोडौँ रुपियाँ भ्रष्टाचार गर्दै तपाईँहरूसँग 6 महिना पनि नभेट्ने मेयर चाहिएको हो कि के हो पनि भनेर प्रश्न गर्न मन लाग्छ। करोडौँ रुपियाँ भ्रष्टाचार गर्यो है, साँसँगले गरेर हिँड्यो है, पछि चुनाव आउनुभन्दा तपाईँको छैन 6 महिना मात्रै अगाडि आएर छैन ढाँट्ने खालको क्या, त्यो खालको चाहियो कि तपाईँहरूसँग सँगसँगै दुःख बाँड्ने मान्छे चाहियो? हो, यदि त्यसो हो भने ती विरोधीहरूको तपाईँको छैन जो मान्छेले छैन हाम्रो श्रमलाई अपमान गरेको छ त्यस्ता मान्छेहरूको प्रतिवाद पनि गर्नुपर्छ तपाईँहरूले है। त्यो चिज हो। हर्क साम्पाङलाई चिन्न निकै समय लाग्छ। मैले बोलेका यी वचनहरू थाहा पाउनले यो श्रम संस्कृति पार्क हेर्दै थाहा हुन्छ। पहिला के भन्थ्यो त्यहाँ, ए त्यो एकछिन रोक्छ एकछिन मरिहाल्छ, त्यो क्या त्यो त्यस्तो भन्छ है, रहेछ त रहेछ। आज दार्जिलिङ, सिक्किम, गान्तोकबाट मान्छे आउने बित्तिकै श्रम संस्कृति पार्क आउँछ है। त्यस्तो धरती बनाउन सक्छौँ हामी। त्यो भिजन भएको मान्छे हो। अनि त्यस्तोलाई त भिजनै छैन, भिजनै छैन भन्छ। होका खोलाको पानी ल्याउँदा कसैले आउँछ भनेन, इन्जिनियरहरू पनि गर्थ्यो, ब्रिटिसले नसकेको। मैले भने हल्लाउँदै हल्लाउँदै ल्याउने, तल झार्ने स्वाट्ट माथि, तल झार्ने, जबरजस्ती ल्याइयो। पोहोर परार चाहिँ किन नरोकेको रहेछ भन्दाखेरि चाहिँ अब तल जान्छ, भिरमा लगेर अल्झिन्छ, पानी आउँदैन, अनि करोड रुपियाँको पाइप डुब्छ, त्यो असफल हुन्छ भनेको रहेछ। के को असफल हुन्छ, के को असफल होइन, गरी छाड्यौँ छाडेन। अनि यसपालि ल्याउँ भन्दा चाहिँ अलिकति अब्जेक्सन जस्तो भएको थियो, निको बनायौँ।